नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा हामी देशमा सङ्घीयताको अभ्यास भइसकेपछि स्थानीय तहले गरेको दिगो विकास, सम्भावना, समृद्धिको विषयमा विशेष गरी केन्द्रित रहेर बहस गर्नेछौँ। के सङ्घीयताको अभ्यासपछि देशमा समृद्धिका खाकाहरू तयार भएका छन्? स्थानीय तहका प्रमुखहरूको आवश्यकता के छ त? जनताको आवश्यकता के छ? स्थानीय तहका प्रमुखहरूको प्राथमिकता के छ? स्थानीय तहका नागरिकले स्थानीय तहमा के काम भइरहेको छ, कसरी भइरहेको छ, सेवा प्रवाह कसरी भइरहेको छ, कसरी बुझिरहेका छन्? विशेष गरी स्थानीय तहमा भ्रष्टाचार भयो, सुशासन मैत्री सेवा प्रवाह भएन भनेर केही स्थानीय तहले स्थानीय तहको नाम बदनाम गरिदिएका छन्। विशेष गरी स्थानीय तहका प्रमुखहरूले पनि आवाज उठाएका छन्, यो प्रदेश सरकारले ल्याएको योजना वितरणमुखी भयो, प्रदेश सरकारले स्थानीय तहलाई उपेक्षित गर्यो बजेट निर्माण गर्दा लगायतका विविध प्रश्नहरू पनि गरिरहेका छन्। यता सङ्घीयताको विरोधमा राजा ल्याउनुपर्छ भनेर केही सङ्घीयता विरोधीहरू पनि सङ्घीयताको विरोधमा उत्रिरहेका बेला स्थानीय तहका प्रमुखहरूले भने यो समयमा स्थानीय तहको कार्यान्वयन, स्थानीय तहले गरेको विकास र समृद्धि, सङ्घीयताको कार्यान्वयनको विषयमा के कस्तो विचार प्रस्तुत गर्छन्? आज हामी सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाको दिगो विकास सम्भावना समृद्धिका विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ इन्द्रावती गाउँपालिका अध्यक्ष झम्क नेपाल। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद नवीनजी।
अब मैले कार्यक्रमको पृष्ठभूमिमा बताइसकेको छु, सङ्घीयताको अभ्यास भयो, संविधान बनिसकेपछि अभ्यास 74देखि काम भयो, झन्डै 6.5 वर्ष तपाईँ त निर्वाचित 79मा हुनुभयो, नजिकबाट देख्नु भएको छ तपाईँले। के सङ्घीयताको अभ्यासपछि मुलुकमा दिगो विकास र समृद्धिका कार्यक्रमहरू सञ्चालन भएका छन्? के नागरिकहरू माझ वितृष्णा पैदा भएको छ सङ्घीयताप्रति?
अब नवीनजी, सबैभन्दा पहिले म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि नेपालको संविधान 2072मा हामीले चाहिँ 72मा एउटा उल्लेख के गरेका छौँ भन्दाखेरि समाजवादका चाहिँ आधारहरू चाहिँ स्तम्भ गर्ने चाहिँ मुख्य गरिकन हाम्रो ध्येय, लक्ष्य र उद्देश्य हो। मैले बुझेको के हो भन्दाखेरि समाजवादको आधार स्तम्भ गर्ने भन्ने चाहिँ जो हामीले परिकल्पना गरेका छौँ त्यसको चाहिँ कर्मथलो भनेको चाहिँ पालिकाहरू। मलाई लाग्छ समाजवादका आधार तयार गर्ने मुख्य भूमिका एउटा वातावरण सङ्घीय र प्रदेश सरकारले बनाइदिनुपर्छ र मुख्य भूमिका निर्वाह गर्ने ठाउँ भनेको चाहिँ तपाईँको चाहिँ पालिकाहरू हो। यसो भएको कारणले गर्दाखेरि मैले तपाईँलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भनेर भन्दाखेरि राज्यको पुनर्संरचना पछाडि हाम्रो मुलुकमा जो सामन्ती एकात्मक केन्द्रीकृत शासन व्यवस्था थियो, सामन्ती एकात्मक केन्द्रीकृत शासन व्यवस्थाले चाहिँ वास्तवमा प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, त्यसको अनुभूति जनताले गर्न पाएन।
हो,
किन भन्दाखेरि सबै कुरा त सिंहदरबारमा चाहिँ केन्द्रीकृत थियो नि, होइन? त्यही भएको कारणले गर्दाखेरि हामीले के गर्यौँ भनेर भन्दाखेरि 240 वर्ष अगाडिदेखि नेपालको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा जरो गाडेर बसेको सामन्ती निरङ्कुश राजतन्त्रको चाहिँ अन्त्य गरेर मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ स्थापना गऱ्यौँ।
राजतन्त्र
यो स्थापना गरिसके पछाडि राज्यको पुनर्संरचना पछाडि पालिकाको दुई पटक चाहिँ चुनाव भइसकेको छ, होइन? यो दुई पटक चुनाव भइसकेको चाहिँ सन्दर्भमा अघि तपाईँले भन्नुभयो जस्तो 6.5 वर्ष बित्यो, जनप्रतिनिधिमूलक संस्थाहरू चाहिँ स्थानीय पालिकामा चाहिँ निर्वाचित भएको, होइन? यो बिचको कुरा गर्नुहुन्छ भनेदेखि मलाई लाग्छ तपाईँले भन्नुभएको जस्तो चाहिँ सङ्घीय शासन व्यवस्थाप्रति जनताको वितृष्णा होइन, सङ्घीय शासन व्यवस्थाप्रति जनताको चाहिँ आकर्षण नै छ, होइन? त्यो चाहिँ पालिकाले चाहिँ सम्पादन गर्ने चाहिँ समग्र काम कारबाही, गतिविधि र क्रियाकलापलाई चाहिँ मूल्याङ्कन विश्लेषण गर्दाखेरि तर एउटा सन्दर्भ चाहिँ के हो भन्दाखेरि वास्तवमा हाम्रो मुलुकको चाहिँ जो राजनीतिक नेतृत्व छ, यो सङ्घीय शासन व्यवस्था स्थापनाको निम्ति नेपालको संविधान 2072 जारी गर्नको निम्ति नेपालको राजनीतिक नेतृत्वले चाहिँ जो दृढ इच्छा शक्तिका साथ अगाडि बढेको थियो, यो सङ्घीय शासन व्यवस्थालाई जनताको बिचमा लोकप्रिय तुल्याउनको निम्ति, लोकप्रिय बनाउनको निम्ति जो खालको चाहिँ एउटा लङ टर्मको दृष्टिकोण राजनीतिक नेतृत्वले राख्नु पर्थ्यो, राजनीतिक नेतृत्वसँग चाहिँ त्यो दूरदृष्टिता मुलुक बनाउने जनता जनता
होइन, जनताले अहिले सडकमा आइसके जनता, हेर्नुहोस्, यो एउटा राजतन्त्र त आवश्यकता छ छैन फरक कुरा हो, तर यो अहिलेको व्यवस्था जुन छ, अहिलेको व्यवस्थाप्रति प्रदेश सरकार अलिकति भारी भयो, सरकारलाई चाहिँ आर्थिक भार पर्यो होइन, प्रदेश सरकारले ल्याएका योजनाहरू प्रभावकारी देखिएनन्, स्थानीय तहका प्रतिनिधिहरूले पनि प्रश्न गर्न थालिसकेका छन्, बौद्धिक जमातहरूले पनि प्रश्न गर्न थालिसकेका छन्। प्रदेश सरकारले ल्याएका योजना थाहा हुँदैन, सङ्घ सरकारले अझ ल्याउँछ। विगतमा सांसद कोषबाट जुन बजेट जान्थ्यो हेर्नुहोस्, सङ्घ सरकारले पनि केही बजेट लान्छ, तर वितरणमुखी मात्रै भए। स्थानीय तहले गरेको विकास नागरिकले नजिकबाट थाहा पाउँछ, स्थानीय तहले गरेको योजना छनौट नागरिकले थाहा पाउँछ, नागरिकको बिचमा बसेर तपाईँहरूले योजना कार्यान्वयन गर्नुहुन्छ। तर सङ्घीयताको मोडल यो मात्रै होइन नि, स्थानीय तहले गरेको मात्रै विकास राम्रो र स्थानीय तहले मात्रै राम्रो काम गर्छ होइन नि त। यो एउटा सिस्टमेटिक तरिकाले राम्रो काम भएर आएन नि अध्यक्ष। तपाईँहरूले पनि प्रश्न गर्नुहुन्छ नि, उपल्लो सरकारले तपाईँहरूलाई साथ राम्रोसँग दिएको छैन, के के हो?
नै त्यो त सङ्घीयताको मूल भाव र मर्म भनेकै के हो भन्दाखेरि हामीले हाम्रो संविधानमा तिनवटा सरकारको कुरा गरेका छौँ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, होइन? सङ्घीयताको मूल भाव र मर्मको कुरा गर्नुहुन्छ भनेदेखि त्यो संविधानमै उल्लेखित छ के। उल्लेखित के छ भनेर भन्दाखेरि तिनवटा सरकारहरूको बिचमा समन्वय, सहकार्य, सह अस्तित्व, यो तिनवटा कुरा चाहिँ उल्लेख छ।
र सह अस्तित्व,
मलाई लाग्छ जति बेलासम्म चाहिँ समन्वयन, सहकार्य र सह अस्तित्वलाई हामीले एकसाथ अगाडि बढाउन सक्दैनौँ, मलाई लाग्छ तिनवटा सरकारका बिचमा चाहिँ डिबेट सुरु हुन्छन्। सङ्घीय सरकार र प्रदेश सरकारको बिचमा डिबेट सुरु हुन्छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा डिबेट सुरु हुन्छ। सुनिराख्नु भएको छ नि त तपाईँले अहिले, होइन? जस्तो के अरे डन्ठा बिनाको चाहिँ प्रदेश सरकार भन्नुको मतलब प्रदेश सरकारको मातहतमा चाहिँ पुलिस हुनुपर्छ भन्न त अहिले त सबै मुख्यमन्त्रीहरूले त आवाज बुलन्द गरेका छन्,
आफ्नो अधिकार पाउनुपर्छ भनेर मुख्यमन्त्रीहरूले आवाज उठाएका छन्, गृहमन्त्रीहरू चाहिँ प्राइम मिनिस्टरलाई भेटिसकेका छन् आएर।
होइन? त्यसो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ यहाँ निवेदन गर्न खोजेको, जोड्न खोजेको कुरा के हो भनेर भन्दाखेरि सङ्घीयताको भाव र मर्म अनुरूप तिनवटा सरकारको बिचमा समन्वय, सहकार्य र सह अस्तित्व जो यो तिनवटा शब्द छ, होइन, यसलाई चाहिँ जो हिसाबले चाहिँ अगाडि बढाउनु पर्ने हो। मलाई लाग्छ म त एउटा पालिकाको प्रमुख हुँ, स्थानीय सरकारको प्रमुख हुँ। प्रदेश सरकार र सङ्घीय सरकार भने त मेरो अभिभावकीय सरकार,
तपाईँले त्यो अनुभव गर्नुभएको छ?
पालिकाहरूको चाहिँ अभिभावकीय सरकार हो। अभिभावकीय सरकार त्यति बेला मान्न सकिन्छ, सिद्धान्तमा मानिएला, नीतिमा मानिएला, तर मलाई लाग्छ अभिभावकीय सरकार हो भने त उसले त अभिभावकत्व प्रदान गर्नुपर्छ। तपाईँले
त्यो अनुभव गर्नुभयो तपाईँले यो 18 महिनामा?
भन्नुभएको जस्तो समन्वयन, सहकार्य र सह अस्तित्वको कुरा गर्दाखेरि चाहिँ त्यो अभिभावकीय भूमिका सङ्घीय सरकार, प्रदेश सरकारबाट हामीले प्राप्त गर्न सकेका छैनौँ। तपाईँलाई म अनुरोध गर्न चाहन्छु कि एउटा गाउँपालिकाले, एउटा नगरपालिकाले 5 लाखभन्दा चाहिँ कम लागतका योजनाहरू चाहिँ आफ्नो सभाबाट चाहिँ उसले विनियोजित गरेको छैन। 5 लाखभन्दा मास्तिरका चाहिँ योजनाहरू चाहिँ छनौट गरेको छ, रकम विनियोजित गरेको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, प्रदेश सरकार मेरो अभिभावकीय सरकार हो, इन्द्रावतीको अभिभावकीय सरकार हो, 753वटा पालिकाको अभिभावकीय सरकार हो।
हो,
मलाई लाग्छ एउटा पालिकाले 5 लाखको योजना छनौट गर्छ, रकम विनियोजित गर्छ भने म त के भन्न चाहन्छु भनेर भन्दाखेरि प्रदेश सरकारले चाहिँ 50 लाखभन्दा बढीका चाहिँ योजनाहरू छनौट गर्नुपर्छ। त्यसो भयो भने मात्रै चाहिँ हामी के गर्न सक्छौँ भनेर भन्दाखेरि दिगो विकासको चाहिँ जो हामीले अवधारणा परिकल्पना गरेका छौँ त्यो दिगो विकासलाई चाहिँ हामी दिगो र स्थायी बनाउन सक्छौँ।
तपाईँहरूले किन आवाज उठाउनुहुन्न? वितरणमुखी बजेट ल्याउँछ, कार्यकर्ता लक्षित बजेट ल्याउँछ प्रदेश सरकारले अध्यक्ष।
यसो भएको कारणले गर्दाखेरि मैले प्रदेश सरकारको मात्रै कुरा भएन, म तपाईँलाई अर्को कुरा अनुरोध गर्न चाहन्छु। हामीले चाहिँ एउटा इन्द्रावती रिङ रोड अवधारणा अगाडि बढाएका छौँ, गाउँपालिकाको तर्फबाट त्यसको डिपिआर तयार गरेका छौँ, गाउँपालिकाको तर्फबाट चाहिँ त्यो इन्द्रावती रिङ रोडको चाहिँ कामको चाहिँ सुरुवात गरेका छौँ। सङ्घीय सरकारले इन्द्रावती रिङ रोडलाई चाहिँ विनियोजित गरेको रकम कति? 5 लाख। यसो भएको कारणले गर्दाखेरि मैले तपाईँलाई चाहिँ अनुरोध गर्न खोजेको कुरा के हो भनेर भन्दाखेरि राष्ट्रिय गौरवका आयोजनाहरूको निर्णय, त्यो योजना छनौट गर्ने, त्यसलाई रकम विनियोजित गर्ने काम सङ्घीय सरकारले गर्नुपर्छ र प्रदेशका गौरवका आयोजनाहरूको योजना छनौट गर्ने काम प्रदेश सरकारले गर्नुपर्छ।
होइन, यो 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 सिस्टम, यो
बाँकी सबै कुराको चाहिँ अधिकार तलको सरकारलाई दिनुपर्छ।
अहिलेको कार्य सम्पादनमा कसको गल्ती देख्नुभयो तपाईँले?
विभिन्न सरकार छन्, विभिन्न निकाय छन्, यी गतिविधि सरसर्ती हेर्दा 18 महिनाको अनुभवमा कसको गल्ती, कसको कमजोरी देख्नुभयो?
यो त अभिभावकीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार
होइन, प्रश्न भनिदिनुहोस्, भूमिका नबाँधी। तपाईँ 18 महिना नेतृत्व गर्नुभयो इन्द्रावतीको, हेर्नुहोस् नागरिकको नजिकको सरकारको प्रमुख तपाईँ होइन, नागरिकले तपाईँहरूसँग के आशा अपेक्षा राखेका छन्, प्रदेश सरकारसँग के आशा अपेक्षा राखेका छन् र सङ्घ सरकारसँग के आशा अपेक्षा राखेका छन्, अहिले माथिल्ला सरकारहरू के गर्दैछन् भनिदिनुहोस् त।
नै मैले तपाईँलाई अघि नै निवेदन गरिसकेँ कि वास्तवमा तल पालिकाको सरकार भनेको चाहिँ तपाईँको देखिने सरकार, प्रदेश सरकार र सङ्घीय सरकार भनेको चाहिँ सुनिने सरकार हो। यसो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जति पनि आशा अपेक्षाहरू चाहिँ जनताको छ स्थानीय सरकारप्रति, यो जनताको चाहिँ दैनन्दिन जीवनसँग चाहिँ जोडिने सरकार, यो बिहानै भेट हुन्छ यो सरकारसित जनताको, दिउँसै भेट हुन्छ, बेलुकै बेलुकै भेट।
होइन, नागरिकको आँगनको सरकार हो स्थानीय सरकार, तर मैले तपाईँलाई कार्यक्रमको पृष्ठभूमिमा के बताइरहेको छु भन्दा यो व्यवस्था किन, व्यवस्थामाथि किन प्रश्न आयो, बौद्धिक जमातले किन प्रश्न गरे, खर्चिलो भयो, महँगो भयो किन भनिरहेका छन् भन्दा स्थानीय तहले काम गर्यो, सङ्घ र प्रदेश सरकारको भूमिका स्थानीय तहले गरेको कामप्रति नागरिकको आकर्षण बढ्यो, सङ्घ र प्रदेशको त्यति धेरै भूमिका राम्रो देखिएन। होइन, निर्णायक रूपमा कानुनी रूपमा यो व्यवस्थाका लागि ठिक होला, तर वितरणमुखी बजेट ल्याए, आफ्ना आसेपासे लगे बजेट, प्रदेशका बजेट हेर्नुहोस्, प्रदेशका बजेट लगभग लगभग टेन्डर भएका बाहेक थुप्रै योजनाहरू अहिले टेन्डर पनि हुँदैनन्, थाहा पनि हुँदैनन्। तपाईँसँग सिफारिस मात्रै लिन आउँछ, प्रदेश सरकारको बजेट हाल्न सिफारिस मात्रै आवश्यक पर्छ। हेर्नु
इन्द्रावती पालिका सरकारको सिफारिस नै चाहिँदैन, त्यो
होइन, योजना छनौट गर्दा अहिले प्रदेश सरकारले सिफारिस बिनै पनि बजेट हालिदिएको छ। तपाईँकै पालिकाभित्र योजना सम्झौता भएर काम सुरु भइसकेपछि कुन बजेट कहाँबाट आयो भने तपाईँ पालिका प्रमुख तपाईँलाई पनि थाहा हुँदैन, खोजी गर्नुपर्छ।
खोजी गर्नुपर्छ।
यो खालको परिस्थिति छ। जनताले आवाज उठाए, अब कहाँ को सचिनुपर्छ, कसरी सचिनुपर्छ बताउनुहोस्।
मुख्य गरिकन चाहिँ अभिभावकीय सरकारहरू सचिनुपर्छ, मुलुकको राजनीतिक नेतृत्व सचिनु पर्दछ, होइन? हिजो किन हामीले सामन्ती एकात्मक केन्द्रीकृत शासन व्यवस्थाका विरुद्धमा जनतालाई चाहिँ सडकमा उतार्यौँ, होइन? यो त मुख्य गरिकन चाहिँ तपाईँको चाहिँ सङ्घीय शासन व्यवस्थाको स्थापनाको निमित्त चाहिँ उतारेका थियौँ। सङ्घीय शासन व्यवस्था ठिक छ कि ठिक छैन भन्ने कुरो हो। नेताहरूको चाहिँ मुख हेरेर चाहिँ जनताले चाहिँ चिन्दैन के जनता सर।
लामो लामो समय नेपाली जनताले लामो समयदेखि सङ्घीय एकात्मक यो व्यवस्थाका विरुद्ध आन्दोलन गरे, तर सङ्घीय एकात्मक यो जुन व्यवस्था छ नि, सामन्ती व्यवस्था, यो प्रवृत्तिमा हाबी भयो नि त अहिले अध्यक्ष हो, बुझ्नुभयो? नेतृत्व तहले एकात्मक र यो चाहिँ तपाईँको भ्रष्ट नेताहरू भ्रष्ट भयो भनेर चाहिँ चौतर्फी गुनासो हुन थालिसक्यो। व्यवस्था आयो नि त, त्यस्तो प्रवृत्ति आयो।
तपाईँलाई म एउटै वाक्यांशमा चाहिँ यसको चाहिँ उत्तर दिन चाहन्छु। मैले अघि पनि यहाँको बिचमा मैले निवेदन गरिसकेँ, होइन? तिनवटा सरकार, यी तिनवटा सरकारको बिचमा चाहिँ समन्वयन, सहकार्य र सहअस्तित्व, होइन, एकसाथ अगाडि बढाउनु पर्दछ, पहिलो नम्बरको कुरा। दोस्रो कुरा चाहिँ सङ्घीयताको जो भाव र मर्म छ, सङ्घीयताको भाव र मर्म अनुरूप तपाईँको चाहिँ तिनटै सरकार, म भन्छु कि एउटा शब्द दृढ इच्छा शक्ति, दृढ इच्छा शक्तिका साथ अगाडि बढे भने मलाई लाग्छ जे ध्येय लक्ष्य र उद्देश्यका साथ हामीले सामन्ती एकात्मक केन्द्रीकृत शासन व्यवस्थाको अन्त्य गरेर मुलुकमा चाहिँ सङ्घीय शासन व्यवस्थाको चाहिँ स्थापना गरेका छौँ। यो सङ्घीय शासन व्यवस्था भनेको चाहिँ संसारकै उत्कृष्ट शासन व्यवस्था हो भन्ने कुरा, होइन, उत्कृष्ट शासन व्यवस्था हो भन्न चाहिँ जनतालाई चाहिँ अनुभूति दिलाउन सक्छौँ।
असल र सफल शासन व्यवस्था हुन्छ,
जति बेलासम्म चाहिँ मैले निवेदन गरेका कुराहरू तिनवटा सरकार, राजनीतिक नेतृत्व, होइन, उहाँहरूले चाहिँ तपाईँको चाहिँ रिथिङ गर्नुहुन्न, रिथिङ गर्न सक्नु भएन भनेदेखि चाहिँ शासन व्यवस्था चाहिँ जसुकै राम्रो भए पनि जनताले हेर्ने भने त व्यवहार हो नि। त्यो शासन व्यवस्थाबाट चाहिँ के प्राप्ति भयो के प्राप्ति भएन भनेर जनताले हेर्ने चाहिँ व्यवहार हो के।
नेतृत्व सही हुनु पर्यो। भएन भनेपछि अध्यक्ष यो नेतृत्व, यो सरकारका नेतृत्वहरूप्रति
व्यवहारबाट चाहिँ हामीले के गर्नुपर्छ भनेर भन्दाखेरि सङ्घीय शासन व्यवस्था उत्कृष्ट शासन व्यवस्था हो भन्ने कुराको महसुस चाहिँ व्यवहारबाट चाहिँ दिलाउनुपर्छ।
भनेपछि यो व्यवस्था ठिक छ, नेतृत्वको प्रवृत्ति गलत भयो।
अब नेतृत्वले चाहिँ आफ्नो चाहिँ जो खालको चाहिँ तपाईँको चाहिँ अहिले अलिक बृहत्तर चाहिँ तपाईँको दृष्टिकोण, बृहत्तर भिजनका साथ अगाडि बढ्नुपर्ने हो। अब ती कुराहरू नभइराखेको कुरा त जगजाहेर नै छ नि।
तपाईँसँग म फेरि आउँछु, तपाईँसँग म अध्यक्ष फेरि आउँछु।
तपाईँले भन्नुभयो राजावादीहरूले चाहिँ शिर ठाडा पारेका छन्, राजावादीहरूले चाहिँ सडकमा आन्दोलन गरेका छन्, राजावादीहरूले चाहिँ प्रश्न खडा गरेका छन् भनेर भन्नुभएको छ होइन। केही तपाईँको चाहिँ गलत प्रवृत्ति, चिन्तन, सोच मुलुकको चाहिँ राजनीतिक नेतृत्वमा चाहिँ उत्पन्न भएको कारणले गर्दाखेरि चाहिँ होइन जनतामा चाहिँ केही वितृष्णा जागेको छ र त्यो वितृष्णा जाएका जनताहरूलाई चाहिँ अहिले चाहिँ आकर्षण गर्ने काम उनीहरूले गरेका मात्रै हुन्।
एउटै शब्दमा भनिदिनुहोस् न अध्यक्ष, एउटै शब्दमा भनिदिनुहोस्, नेतृत्व सचेत हुनु पर्यो, व्यवस्था ठिक छ, यही होइन त? तपाईँसँग फेरि आउँछु। दर्शकवृन्द, अहिलेको लागि पनि छोटो विश्राम, विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
18 महिनामा इन्द्रावतीमा कति परिवर्तन गर्नुभयो? 105.11 वर्ग किलोमिटर क्षेत्रफल रहेको 12वटा वडा रहेको यो पालिका होइन, एउटा चाहिँ मेलम्चीसँग नजिक छ होइन, एउटा चाहिँ नि सेकेन्ड सदरमुकाम भनौँ न मेलम्ची सिन्धुपाल्चोक होइन, नजिक छ। सम्भावनाका कुराहरू छन्, कृषिका लागि प्रशस्तै सम्भावना छ। तपाईँले नेतृत्व गरिसकेपछि यहाँ के परिवर्तन गर्नुभयो? स्थानीय सरकारले के दिन सक्यो जनतालाई?
नवीनजी, तपाईँलाई म निवेदन गर्न चाहन्छु, जनताका आशा अपेक्षाहरू चाहिँ बग्रेल्ती छन्, तर हामीसित स्रोत र साधनको चाहिँ कमी छ। जनताका आशा र अपेक्षा पुरा हुनको निम्ति, पुरा गर्नको निम्ति सबैभन्दा पहिले चाहिँ स्रोत र साधनको हिसाबले चाहिँ पालिका सम्पन्न हुनुपर्छ। यद्यपि यसका बावजुद पनि इन्द्रावती गाउँपालिकामा जति स्रोत छ, इन्द्रावती गाउँपालिकामा जति साधन छ, यो स्रोत र साधनको अधिकतम रूपमा चाहिँ प्रयोग गरेर होइन जनताहरूलाई चाहिँ तपाईँको व्यवहारमै परिवर्तनको चाहिँ अनुभूति दिलाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी लागिरहेका छौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, इन्द्रावती गाउँपालिका तपाईँले अघि नै भन्नुभयो 105.11 वर्ग किलोमिटर क्षेत्रफल भएको चाहिँ गाउँपालिका हो।
11 वर्ग
साबिकका 7वटा गाउँ विकास समितिलाई मिलाएर बनेको इन्द्रावती गाउँपालिका हो। यो 12वटा वडामा चाहिँ यो विभाजित छ। जात जाति भाषा भाषी धर्मावलम्बीको कुरा गर्नुहुन्छ भने सबै प्रकृतिका जात जाति भाषा भाषी र धर्मावलम्बीहरूको चाहिँ बसोबास भएको चाहिँ इन्द्रावती गाउँपालिका हो। यो 100%मा 70% यहाँका जनताहरू चाहिँ कृषि र पशुपालनमा आश्रित छन्। यसो भएको कारणले
हो, आश्रित छन्। तपाईँको स्थानीय सरकारको योजना रणनीति के बन्यो, के परिवर्तन गर्नुभयो?
यसैले
हामी कार्यक्रमको त यो बहस त धेरै लामो हुँदैन, तर संक्षिप्तमा अलिकति बोल्दैछ।
म तपाईँलाई बताइदिन चाहन्छु, मैले यो सन्दर्भ यो पृष्ठभूमि किन जोडिरहेको छु भनेर भन्दाखेरि धेरै क्षेत्र छ इन्द्रावती गाउँपालिकामा, तर त्यो धेरै क्षेत्रमध्ये पनि हामीले 4वटा क्षेत्रलाई चाहिँ उच्च प्राथमिकता दिएर चाहिँ अगाडि बढेका छौँ। त्यो 4वटा क्षेत्र भनेको चाहिँ पहिलो क्षेत्र भनेको शिक्षा हो, दोस्रो क्षेत्र भनेको स्वास्थ्य हो, तेस्रो क्षेत्र भनेको कृषि हो, चौथो क्षेत्र भनेको चाहिँ पशुपालन हो। मुख्य गरिकन म तपाईँलाई चाहिँ अनुरोध गर्न चाहन्छु, इन्द्रावती गाउँपालिकामा 42वटा चाहिँ सामुदायिक विद्यालयहरू छन्। 42वटा सामुदायिक विद्यालयमा झन्डै 6000 विद्यार्थीहरू चाहिँ अध्ययनरत छन्। हामी जनप्रतिनिधिमा आएको चाहिँ शैक्षिक क्षेत्रमा सिकाइ उपलब्धि कति रहेछ भनेर चाहिँ हामीले मूल्याङ्कन गर्दाखेरि चाहिँ इन्द्रावती गाउँपालिकाको शिक्षा क्षेत्रको चाहिँ एभरेज सिकाइ उपलब्धि 47% छ। 50% पनि क्रस गर्न नसकेको सिकाइ उपलब्धि त असाध्यै चाहिँ न्यून हो नि।
हो,
यो न्यून अवस्थामा रहेको सिकाइ उपलब्धि वृद्धि कसरी गर्ने? हामी भन्छौँ नि, हामीले मुलुकको आम समृद्धिको कुरा गरेका छौँ। मुलुकको आम समृद्धि प्राप्त गर्नको निम्ति त्यसको पहिलो जग भने चाहिँ शिक्षा क्षेत्र हो। यसैले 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 ठिक छ,
होइन, शिक्षा क्षेत्र सिधा सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्। शिक्षा क्षेत्रमा तपाईँहरूले प्रश्न कति परिवर्तन कति गर्नुभयो?
यसैले म तपाईँलाई अनुरोध गर्दैछु कि हामीले चाहिँ 47%बाट 60% चाहिँ सिकाइ उपलब्धि वृद्धि गर्ने हाम्रो टार्गेट। हामीले निश्चित क्रियाकलापहरू चाहिँ सञ्चालन गऱ्यौँ त्यो टार्गेट मिट गर्नको निमित्त। गत शैक्षिक सत्रमा हाम्रो 60% लक्ष्य थियो, हामीले 62% चाहिँ तपाईँको चाहिँ सिकाइ उपलब्धि चाहिँ प्राप्त गऱ्यौँ,
शैक्षिक क्षेत्रको गुणस्तर वृद्धिका लागि 18 महिनामा अपेक्षित रूपमा काम गर्नुभयो तपाईँहरूले, होइन?
वृद्धिका लागि काम गऱ्यौँ
तपाईँहरूले परिकल्पना गरे अनुसारको काम भयो।
भयो। र यो शैक्षिक सत्रमा चाहिँ
विद्यार्थीको आकर्षण कति अध्यक्ष, विद्यार्थीको आकर्षण कतिको छ, कति विद्यार्थीहरू आए? अहिले त गुणस्तरीय शिक्षा र स्वास्थ्यका लागि सहर केन्द्रित हुने एउटा युवा जनशक्तिहरू सहरमा जाने, सहरबाट पनि रोजगारीका लागि विदेश पलायन हुने, यो खालको यो प्रवृत्ति छ। गाउँमा जतिसुकै बिल्डिङ ठुलो बनाउनुहोस्, सामुदायिक विद्यालयमा जतिसुकै तपाईँको विद्यालयलाई विद्यार्थीहरूलाई आकर्षणका कार्यक्रमहरू ल्याउनुहोस्, तर सामुदायिक विद्यालयमा पढ्नुपर्छ भन्ने मानसिकता एकदम कम भएको छ नि त अध्यक्ष।
ठिक छ,
निजी विद्यालयमा आकर्षण बढ्दो छ अभिभावकको।
ठिक छ, नवीनजीले भन्नुभएकै जस्तो यो मैले भने नि अघि, शिक्षा, स्वास्थ्य, कृषि र पशुपालनलाई चाहिँ उच्च प्राथमिकता दिएका छौँ। नारामा प्राथमिकता दिए होइन, काममा प्राथमिकता दिएका छौँ, व्यवहारमा प्राथमिकता दिएका छौँ। त्यो प्राथमिकता दिनुको चाहिँ अर्थ चाहिँ के हो भनेर भन्दाखेरि अब सामुदायिक विद्यालयको चाहिँ शैक्षिक गुणस्तर राम्रो छैन। शैक्षिक गुणस्तर राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँको गाउँबाट चाहिँ मान्छे बजार झरेको छ, गाउँबाट चाहिँ मान्छे चाहिँ सहर पसेको छ। स्वास्थ्य उपचार राम्रो छैन गाउँमा, स्वास्थ्य उपचारको निमित्त मान्छे चाहिँ बजार र सहर पसेको छ।
भनेपछि अध्यक्ष हामी संक्षिप्तमा बहस गर्दै जाउँ,
यसो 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 भएको कारणले गर्दाखेरि मैले तपाईँलाई चाहिँ जोड्न खोजेको, भन्न खोजेको कुरा के हो भनेर भन्दाखेरि अब बिस्तारै सिकाइ उपलब्धि वृद्धि नगर्ने हो भने, स्वास्थ्य उपचार राम्रो स्वास्थ्य उपचारको व्यवस्थापन गाउँमा गर्न नसक्ने हो भने, परम्परागत खेती प्रणालीलाई, परम्परागत तपाईँको पशुपालनलाई आधुनिकीकरण र व्यवसायीकरण नगर्ने हो भने मैले के देखिरहेको छु भने बिस्तारै गाउँ रित्तिने अवस्थामा छन्। यसो भएको कारणले गर्दाखेरि जो जो
होइन यो सबै जनताले देखेको विषय हो। तपाईँहरूले के गर्नुभयो परिवर्तन, के गर्नुभयो कृषिमा, के गर्नुभयो परिवर्तन? तपाईँहरूको कृषिमा लक्षित बजेट छ कि कृषकलाई चाहिँ व्यावसायिक रूपमा उद्यमशीलताका लागि आकर्षणका कार्यक्रमहरू ल्याउनु भयो?
छ छ तपाईँलाई म
संक्षिप्तमा भनिदिनुहोस्।
अनुरोध गर्न चाहन्छु, अघि भने मैले 100%मा चाहिँ 70% कृषि र पशुपालनमा आश्रित इन्द्रावती गाउँपालिका। यसो भएको कारणले गर्दाखेरि यो परम्परागत जो खेती प्रणाली छ, परम्परागत जो पशुपालन छ, यसको आधुनिकीकरण र व्यवसायीकरण गर्ने चाहिँ हाम्रो प्रमुख जिम्मेवारी र दायित्व हो। यसो भएको कारणले गर्दाखेरि यो काम गर्नको निमित्त गाउँपालिकाको बजेटबाट चाहिँ तदनुरूप नै हामीले बजेटको व्यवस्था मिलाएका छौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, व्यावसायिक हिसाबले चाहिँ तरकारी खेती गर्ने किसानहरूलाई हामीले उत्पादनमा आधारित अनुदान दिएका छौँ, होइन? व्यावसायिक हिसाबले चाहिँ फलफुल गर्ने चाहिँ फलफुल खेती गर्ने चाहिँ तपाईँको चाहिँ किसानहरूलाई चाहिँ हामीले उत्पादनको आधारमा चाहिँ अनुदान दिएका छौँ।
तर बजार व्यवस्थापन छैन भनेर कृषकहरू निराश छन् अध्यक्ष।
यति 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 यतिसम्म तपाईँलाई बताइदिउँ कि वास्तवमा पुष्प खेती गर्ने किसानहरूलाई पनि उत्पादनको आधारमा चाहिँ हामीले इन्द्रावती गाउँपालिकामा चाहिँ अनुदानको व्यवस्था गरेका छौँ। म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, यो कृषि र पशुपालनमा आश्रित गाउँपालिका भएको कारणले गर्दाखेरि चाहिँ हामी जनप्रतिनिधि भएको आर्थिक वर्षमा चाहिँ जम्मा जम्मी चाहिँ 6 लाख लिटर दुध चाहिँ उत्पादन रहेछ हाम्रो इन्द्रावती गाउँपालिकामा। हामीले हाम्रो नीति कार्यक्रममै राख्यौँ 6 लाखबाट चाहिँ 12 लाख लिटर चाहिँ पुर्याउने, एक आर्थिक वर्षमा 6 लाखबाट 12 लाख लिटर दुध उत्पादन चाहिँ गर्ने इन्द्रावती गाउँपालिकामा भनेर हामीले लक्ष्य राखेका थियौँ। त्यो लक्ष्यलाई चाहिँ क्रियान्वयन गर्नको निमित्त इन्द्रावती गाउँपालिकामा 5वटा चिलिङ भ्याटको व्यवस्था गऱ्यौँ। 1 लिटर दुधको इन्द्रावती गाउँपालिकाको तर्फबाट 4 रुपियाँ अनुदान दियौँ। दुग्ध उत्पादक सहकारी संस्थासित एउटा सम्झौता गर्यौँ, हामी 4 रुपियाँ अनुदान दिन्छौँ, तपाईँ दुग्ध उत्पादक सहकारी संस्थाले चाहिँ प्रति लिटर 1 रुपियाँ अनुदान दिनुपर्छ भनेर भन्यौँ। यसरी 1 लिटर दुध इन्द्रावतीको किसानले बेच्दा चाहिँ 5 रुपियाँ चाहिँ अनुदान प्राप्त गर्ने,
उत्पादनमा आधारित कार्यक्रम प्रभावकारी बन अध्यक्ष।
जसको परिणाम म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हाम्रो लक्ष्य थियो 12 लाख लिटर पुर्याउने, हामीले परिणाममा कति प्राप्त गऱ्यौँ भन्दाखेरि 14,59,000 लिटर दुध हामीले एक आर्थिक वर्षमा चाहिँ तपाईँको चाहिँ टार्गेट मिट गऱ्यौँ, होइन? मैले हिसाब गरेँ 14,59,000 लिटर दुध इन्टु त्यसको एभरेजमा 1 लिटरको 90 रुपियाँ गर्दाखेरि चाहिँ दुध बेचेर मात्रै इन्द्रावतीको जनताले चाहिँ 13 करोड 58 लाख 13 करोड 58 हजार रकम चाहिँ किसान साथीहरूले चाहिँ दुध बेचेर चाहिँ आफ्नो गोजीमा चाहिँ राख्नु भएछ, होइन? यसो भएको कारणले गर्दाखेरि मैले तपाईँलाई अनुरोध गर्न खोजेको कुरा के हो भने कति काम गरिस् भनेर भन्नुभन्दा पहिला तेरो पालिकामा कति स्रोत छ भनेर पनि सोध्नु पऱ्यो नवीनजी।
होइन, तपाईँको मात्रै अध्यक्ष, तपाईँको मात्रै होइन, सीमित बजेटमा असीमित बग्रेल्ती जनताका माग छन्, आवश्यकता छन्।
त्यसो भएको कारणले गर्दा तपाईँ त्यसो भएको कारणले गर्दा
तपाईँहरूसँग सीमित बजेट छ, सीमित बजेटको सही सदुपयोग गरेर पालिकालाई समृद्धिको यात्रामा कसरी अगाडि बढाउँदै हुनुहुन्छ, मैले त्यो प्रश्न गरेँ।
ठिक छ।
अब भौतिक पूर्वाधार विकास, सडकको विस्तार र सडक स्तर उन्नति कसरी गर्दै हुनुहुन्छ? हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, संक्षिप्तमा बताइदिनुहोस्, किनभने जनतालाई इन्द्रावती गाउँपालिका कसरी समृद्ध बन्दैछ राष्ट्रिय टेलिभिजन मार्फत तपाईँलाई एउटा अवसर पनि।
ल नवीनजी, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हाम्रा सीमित स्रोत र साधनबाट अधिकतम उपलब्धि कसरी प्राप्त गर्ने भन्ने एउटा योजनाका साथ अगाडि बढिरहेका छौँ। हामीसित धेरै स्रोत साधन छैन। यसो भएको कारणले गर्दाखेरि कतिपय आइएनजीहरूसित चाहिँ साझेदारी प्रोग्राम हामीले सञ्चालन गरेका छौँ। जस्तो तपाईँलाई म अनुरोध गर्न चाहन्छु, एउटा हेफर प्रोजेक्ट भन्ने छ, जसको मूल उद्देश्य भने चाहिँ कृषि र पशुपालन चाहिँ उसको उद्देश्य हो। यसो भएको कारणले गर्दाखेरि हेफर प्रोजेक्टसित साझेदारी प्रोग्रामको चाहिँ सम्झौता गरेर तपाईँलाई म अनुरोध गर्न चाहन्छु, पाकिस्तानमा चाहिँ सिरोही जातको चाहिँ बोकाहरू चाहिँ उत्पादन हुँदो रहेछ। नस्ल सुधारको निम्ति मैले हेफर प्रोजेक्टसित चाहिँ सम्झौता गरिसके पछाडि जम्मा 37वटा चाहिँ समूह बनाएका छौँ हामीले इन्द्रावती गाउँपालिकामा। 37वटा समूहलाई चाहिँ 37वटा बोका चाहिँ हामीले चाहिँ हस्तान्तरण गरेका छौँ। त्यो के को निम्ति गरेको भनेर भन्दाखेरि त्यो नस्ल सुधारको निमित्त गरेको होइन। यसो भएको कारणले गर्दाखेरि चाहिँ कृषि र पशुपालनमा यो हिसाबले अगाडि बढेका छौँ भनेदेखि स्वास्थ्य क्षेत्रमा पनि तदनुरूपकै योजना बनाएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। जहाँसम्म पूर्वाधार विकासको कुरा गर्नुभयो तपाईँले, म गाउँपालिकाको अध्यक्ष हुनु पूर्व इन्द्रावती गाउँपालिकामा 2 किलोमिटर चाहिँ पिच बाटो थियो,
सडक सञ्जालको स्तर उन्नति त्यति थियो।
पक्की बाटो थियो। अहिले म 18 महिना भयो इन्द्रावती गाउँपालिकाको जनप्रतिनिधि भएको। यो बिचमा हामीले आफ्नै इन्द्रावती गाउँपालिकाको स्रोत र साधनबाट हामीले 6 किलोमिटर बाटो चाहिँ पिच गरेका छौँ। यसै गरी बागमती प्रदेश सरकारको लगानीमा शिवाघाटदेखि देउरालीसम्म अर्को 4.5 किलोमिटर बाटो हामीले पिच गरेका छौँ। ज्याम्रेमानेबाट नवलपुरसम्म अघि मैले भने सङ्घीय सरकारको र इन्द्रावती गाउँपालिकाको समपूरक कोषबाट 6 किलोमिटर बाटो चाहिँ हामीले पिच गरेका छौँ। यसरी 18 महिनाको बिचमा हामीले झन्डै 11.5 किलोमिटर बाटो पिच गरेका छौँ। एउटा गौरवको आयोजना पनि छ इन्द्रावती गाउँपालिकामा, जसलाई हामी पुष्पलाल मध्य पहाडी लोकमार्ग भन्छौँ। हाम्रा मुलुकका 24वटा पहाडी जिल्लाको बीच बीच भूभागबाट चाहिँ अगाडि बढेको पुष्पलाल मध्य पहाडी लोकमार्ग अलिक पहिला यसको कुल लम्बाइ 1770 किलोमिटर थियो, अहिले त्यो एलाइनमेन्ट चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ 1800 चान्चुन किलोमिटर चाहिँ पुगेको छ। त्यो पुष्पलाल मध्य पहाडी लोकमार्ग इन्द्रावती गाउँपालिकाको भूभागमा 19.5 किलोमिटर पर्छ। त्यो 19.5 किलोमिटर बाटो आगामी आर्थिक वर्ष, यो आर्थिक वर्षमा अर्को आर्थिक वर्षमा चाहिँ 19.5 किलोमिटर बाटो पिच गर्ने एउटा योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। अहिले हाम्रो निर्माणाधीन अवस्थामा छ देउराली झ्याडी सडक खण्ड 12 किलोमिटर। यो 12 किलोमिटर सडक यही आर्थिक वर्षको बिचमा चाहिँ हामी पिच गर्ने योजनाका साथ अगाडि बढिरहेका छौँ भने अर्को नवलपुरबाट चाहिँ चौतारा जाने सडक, अर्को तपाईँको चाहिँ यता गैटारबाट बर्डरे हुँदै चाहिँ सिपटार जाने सडक।
अध्यक्ष, तपाईँलाई म एउटा प्रश्न गरेँ, गाउँपालिकाले एक आर्थिक वर्षमा ल्याएका योजना 200, 500, 1000 कति छन्, तर समृद्धि दिगो विकासमा लक्षित छन् छैनन्, मैले त्यो प्रश्न गरेँ। तपाईँले रचनात्मक काम गर्नुभएको छ, त्यो त जनताले मूल्याङ्कन गरिहाल्छन्। अब स्थानीय तहमा व्यथिति भयो, स्थानीय तहमा भ्रष्टाचार भयो, सुशासन मैत्री सेवा प्रवाह भएन, झन्झट रहित किसिमको सेवा प्रवाह गर्न स्थानीय तहले सकेनन्। आम जनताको प्रश्न र पेचिलो यो विषयवस्तु यो पेचिलो बन्दै गएको छ।
यो स्थानीय सरकार र स्थानीय सरकार र स्थानीय जनप्रतिनिधिले लगाइएको दोष मात्रै हो यो।
तपाईँको अभ्यास के छ?
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, मेरो इन्द्रावती गाउँपालिकाको मैले 47बाट चाहिँ 62% पुग्यो सिकाइ उपलब्धि भने यो यसै 62% पुगेको छैन। मेरा 42वटा सामुदायिक विद्यालय छन्, 42वटा सामुदायिक विद्यालयका प्रहरलाई चाहिँ 50 बुँदे कार्य सम्पादन करार गराएको छु मैले। तपाईँले भन्नुहोस्, सुशासन विकासको निम्ति सुशासन
होइन, गाउँपालिकाले कार्य सम्पादन कसरी गर्छ संक्षिप्तमा भनिदिनुहोस्, कार्यक्रमको अन्त्यमा छ अध्यक्ष।
ल ठिक छ, सुशासन विकासको निम्ति हामीले चाहिँ 10 लाखसम्मका योजनाहरू चाहिँ वडा कार्यालय मार्फत नै चाहिँ तपाईँको सम्झौता हुने, त्यसको डिजाइन इस्टिमेट वडा कार्यालयमै हुने, त्यसको कार्य मूल्याङ्कन वडाबाटै हुने, कार्य सम्पन्न प्रतिवेदन वडाबाटै हुने र मात्र त्यसको भुक्तानी लिनको, चेक लिनको निमित्त मात्रै चाहिँ हाम्रो गाउँपालिकाको चाहिँ अफिसमा आउनुपर्ने होइन।
यो अभियान संवैधानिक छ अध्यक्ष कि तपाईँहरूको सहजताका लागि मात्रै गर्नुभयो?
होइन, यो अब संवैधानिक
लोकप्रियताका लागि र सहजताका लागि पनि हुन्छ नि।
नै लोकप्रियताको कुरा भएर यो त यो चाहिँ जनतालाई चाहिँ सेवा सुविधा दिने कुरा चाहिँ लोकप्रियताको कुरा हो।
संवैधानिक छ,
जनतालाई सेवा सुविधा दिने कुरा त स्थानीय सरकारको आफ्नो परम जिम्मेवारी र दायित्वभित्रको कुरा। त्यो जिम्मेवारी र त्यो जिम्मेवारी त्यो
भोलि मले पले बेरोजो निकालिदिन्छ। संवैधानिक नभएपछि तपाईँहरूलाई कानुनी जटिलताका बावजुद ब्याक हुनुपर्ने परिस्थिति आउँछ नि अध्यक्ष।
होइन। हामी यस्ता कुरामा त तपाईँको चाहिँ संवैधानिक अङ्गको मुख्य गरिकन चाहिँ महालेखा परीक्षकबाट चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ अडिट गर्न जान्छन्। अडिट गर्न जानुभएका साथीहरूलाई पनि हामी कन्भिन्स गर्छौँ नि त यो कुरामा। हाम्रो के स्वार्थ छ र?
जनतालाई अध्यक्ष, जनतालाई सहज किसिमले सेवा दिने तपाईँहरूको एजेन्डा नै हो।
हाम्रो एउटै स्वार्थ भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ बिना विवाद, बिना झन्झट, बिना लामो समय लगाएर होइन, जनताले चाहिँ आफ्नै घर आँगनबाट होइन छिटो र छरितो हिसाबले चाहिँ सेवा प्राप्त गरून् भन्ने उद्देश्यका साथ होइन हामीले यो नीति तय गरेका हुन् त।
जनताले सहज रूपमा सेवा पाउनु पर्यो।
म तपाईँलाई अनुरोध गर्न चाहन्छु नि, पहिला त अनि सबै सामाजिक सुरक्षा भत्ता त बैङ्कबाट दिइन्थ्यो नि त। अहिले इन्द्रावती गाउँपालिकामा 3टा बैङ्क मार्फत चाहिँ हामी सामाजिक सुरक्षा भत्ता दिन्छौँ। हिँड्न सक्ने जति चाहिँ भत्ता लिनको निमित्त बैङ्कमा जानुहुन्छ, हिँड्न नसक्ने जतिलाई त हामी त वडा कार्यालय मार्फत चाहिँ वितरण गरेका छौँ नि।
घर घरमा पुर्याउनुहुन्छ।
कहीँ कानुनमा त तपाईँको चाहिँ
होइन, तपाईँले राम्रो गर्नुभएको छ।
वडा कार्यालय मार्फत बाँड्न पाउने भन्ने त छैन। यो त हाम्रो त के हो भन्दाखेरि बैङ्कको र हाम्रो बिचको चाहिँ सहमति हो नि।
एकल
यो सहमति हामीले किन कार्यान्वयन गरेका छौँ भनेर भन्दाखेरि अशक्त
होइन, नागरिक अध्यक्ष, नागरिकको सहजताका लागि तपाईँहरूले निकै रचनात्मक काम गर्नुभएको छ।
अपाङ्ग होइन, अशक्त अपाङ्ग ज्येष्ठ नागरिकहरूको निमित्त राज्यले चाहिँ सम्मान गरेको हो नि। सम्मान गरेको पैसा त आफ्नै गाउँमा प्राप्त गर्नु पर्यो नि, होइन?
होइन, तपाईँले गरेको कामप्रति हाम्रो सम्मान छ। नागरिकले आशा अपेक्षा गरे अनुसार, तपाईँले परिकल्पना गरे अनुसार नारा मात्रै होइन, काम गरेर देखाउनुहोस्, इन्द्रावतीलाई समृद्ध बनाउनुहोस्। अध्यक्ष, हामी फेरि पनि बहस गर्नेछौँ इन्द्रावतीको दिगो विकास र समृद्धिको विषयमा। आज समय सकिएको छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद नवीन।
दर्शकवृन्द, आजको कार्यक्रममा सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका अध्यक्ष झम्क नेपालसँग इन्द्रावतीको दिगो विकास, सम्भावना, समृद्धि लगायतका विविध पक्षमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।